बा
उहाँ भन्नुहोस् त, यसो केही गर्नुहुन्न?
ए बा जाउँ। अब तपाईँलाई जसरी नि लिएर जाने हो आज, के गर्ने होला त? अब बोकेर लाने हो अब कि राम्रोसँग जाउँ?
डोजरले यो सबै सफा गरेपछि फेरि ल्याएर यहीँ बस्ने, यो सफा गर्ने रे के डोजरले।
जाने कि के गर्ने होला त? ल जाउँ बा, जाउँ ल।
ल ल जाउँ, हिँड्नु
दाइ दाइ जाऊ।
सर। ल उहाँलाई के औषधिहरू दिएर यस्तो मिल्दैन? मिल्दैन? ल आउनुहोस् त, ल आउनु आउनु, ल हिँड्नु, जाउँ जाउँ हिँड्नु, ल बोक्नु त। ए हे बुवा, ल है, ल जाउँ। दर्शकबिन, हामी सिन्धुपाल्चोक जिल्लाको चौतारामा आएका छौँ र चौतारामा एकजना बुवा जुन चाहिँ सडकमा भन्दा पनि एउटा चौरमा, अब उहाँको उद्धारको लागि हामी जाँदैछौँ। उहाँले बस्नुहुन्छ हेर्नुहोस् त, उपर हुनुहुन्छ उहाँ चाहिँ अलिकति कस्तो हुनुहुँदो रहेछ नि, एकछिन बोलिसकेपछि रिसाउने क्या। ए उहाँलाई उद्धार गर्नु।
उहाँलाई पहिला पनि लान खोजेको हो होइन सर, अनि प्रहरीहरू आएर गाडीमा हाल्ने बेलामा चाहिँ लात्तीले हिर्काइदिनु भयो कि, अनि लग्नै नसकेर चाहिँ यहाँ बस्नुभएको हो।
हजुरको शुभ नाम?
अप्सरा पौडेल।
ए यतै हो घर
हजुर यही हो। म चाहिँ यो सहयोग अपेक्षित सडक मानव मुक्त प्रदेश सहजकर्ता सिन्धुपाल्चोक।
है। अब यसो गर्नु,
होस्, जो आए पनि म केही गर्दिनँ, म जान्न।
अब एकछिन घुम्न जाउँ,
म यो लुगा छोडेर कहीँ जान्न, जान्न।
यो लुगै लिएर जाउँ,
जबर गर्न पाइँदैन यहाँ,
जबर त गर्नुहुन्न। ए अब यहाँ चौरमा त यहाँ डोजर लाउने अरे नि त यहाँनिर।
जोडेर लाउनु पाउँदैन यहाँ, किन पाउने यहाँ?
हजुर चाहिँ अब यहाँनिर
मलाई यहाँ छुन आउने होइन नि, मलाई यहाँ मेरो जिउमा पेसिया छ नि, मलाई यहाँ कम्बा आइसक्यो नि, होस गरेर बस्नु
है। हजुर अब हामीसँग जाउँ हुन्छ?
जान्न।
यहाँनिर त तपाईँलाई अलिक गाह्रो भएको छ अरे नि त,
गाह्रो भएको छैन मलाई,
अनि कसले दिएको खानुहुन्छ नि यहाँ?
कसैले पनि दिए पनि छैन, भोकै बस्ने,
अनि भोकै बस्ने? हजुरको स्वास्थ्यमा समस्या पर्ला नि त त्यो।
पानी पनि खाएको छैन, केही समस्या हुँदैन मलाई, हुँदैन।
हुँदैन? हेर्नुहोस् त पछाडि सबैजना आउनुभएको छ हजुरको लागि चाहिँ।
नआउनु, त्यसै आउनु,
उहाँ
मलाई यहाँ दोस्रो गर्ने होइन नि।
है सबैलाई नमस्कार है। उहाँको घर चाहिँ यहाँ हजुरहरूलाई थाहा छ? यहाँ घरै बुझ्ने चाहिँ कोही हुनुहुन्छ?
घर यता
यहाँ घरै छ उहाँको? घरै छ?
घर चाहिँ अब अहिले भूकम्पको घर बनाएको छैन।
हजुर
अब वृद्धाश्रममा लगेर लैजाउँ भन्दा मान्दैन बुढो, के गर्ने खै।
हजुर है, हजुरहरूले प्रयास चाहिँ गर्नुभएको है।
अब मैले त एक महिनासम्म यहाँ खानामै पकाएर ल्याइदिएँ बुढालाई।
होइन, लग्नको लागि नि प्रयास गरेको हो होइन, नसकेर नै छोडेको।
लड्नु लागेपछि उहाँको आफन्त जनावर यति छ यहाँ, 8-10 रुपियाँ जमिन पनि छ उहाँको।
हजुर हजुर, तर
मान्छे अलि घमण्ड हो उहाँ।
हजुर
अब अरूको सल्लाह नमान्ने, आफूले भनेको मात्रै हुनुपर्छ भन्ने।
के अलिक मनमा मनोरोगी समस्या पनि छ कि छैन?
खै त्यस्तो पनि थिएन पहिले, यस्तो पहिले यस्तो थिएन, अहिले अब यो यस्तो चिज अब घमण्डले गर्दै यस्तो भइसक्यो, यो पहिले यस्तो थिएन।
जस्तै अहिले हामीसँग बोल्दा बोल्दा अघि पनि म आएर उहाँसँग बोलेँ, एकछिनपछि यो कामेको जस्तो देखिने क्या है। यहाँ अहिले पनि उहाँ सुरु गर्नुभयो, यहाँबाट जानुपर्छ भन्ने त्यो रिस क्रोध हो।
त्यही हो, त्यही हो।
होमनाथ सर अब यो अवस्थामा के गर्ने त? सर आउनु पऱ्यो यहाँ। हवस्, यो फकाउन सक्ने क्षमता हुनु पऱ्यो। उहाँले त फेरि आक्रमण गर्नुहुन्छ भन्ने पो आएको छ त है। छेउमा जान मलाई
उहाँ अब जानुहुन्छ ल, अनि जाने ल।
नेसा छ।
बा
उहाँ भन्नुहोस् त, यसो केही गर्नुहुन्न?
ए बा जाउँ। अब तपाईँलाई जसरी नि लिएर जाने हो आज, के गर्ने होला त? अब बोकेर लाने हो अब कि राम्रोसँग जाउँ?
यो डोजरले यो सबै सफा गरेपछि फेरि ल्याएर यहीँ बस्ने, यो सफा गर्ने रे के डोजरले।
जाने कि के गर्ने होला त? बा के हुन्छ बस्दा?
मेरो छेउमा नबस्नुहोस् है, मैले चिथार्छु नि म त।
ओ my God, त्यस्तो गर्नु हुँदैन नि त बा, माया लाग्दैन मेरो?
ल यसो गरौँ, चिया खान जाउँ, चिया खान।
बाको माया लागेर चिसो हुन्छ भनेर लिन आएको।
अब चिया खान जाउँ है त। ल चिया खान मात्रै जाउँ, अनि आएर हजुर यहाँ सुत्नु, हामी काठमाडौँ लाग्छौँ। हुन्छ? हुन्छ? त्यति चाहिँ मान्दिनँ ल छोरा नातिले भनेपछि।
त्यत्रो भनेर यत्रो मान्छे आउनु भयो भन्नलाई। जाउँ ल, जाउँ जाउँ।
उहाँको परिवार छोराछोरीहरू चाहिँ हुनुहुन्न है? विवाह नै गर्नु भएन?
खोइ आफन्त खै को को छ त खै अब
यहाँनिर यहाँ त कोही पनि हुनुहुन्न है आफन्त?
यहाँ बजार
हामी के थाहा आफन्त।
छोरा नाति।
हामी ऊ नाति म छोरी हो।
छोरा नाति।
ल जाऊँ बुवा।
ल छोरीले भन्दा मान्नुहुन्छ कि मान्नुहुन्छ
मान्नुहुन्छ बिस्तारै अब चिया खान जाने।
है? कसो गरौँ त उहाँलाई केही
प्रयत्न गरौँ, प्रयत्न गर्दा राम्रो।
हजुर।
ल जाउँ बा, जाउँ ल।
ल ल जाउँ, हिँड्नु।
दाइ दाइ जाऊँ।
ल उहाँलाई के औषधिहरू दिएर यस्तो मिल्दैन? मिल्दैन? ल आउनुहोस् त, ल आउनु आउनु, ल हिँड्नु, जाउँ जाउँ, हिँड्नु, ल बोक्नु त।
हुँदैन, जान जान म जान भने जवाब गर्ने होइन नि।
ए हे बुवा, ल है, ल जाउँ, ल हातै समात, हात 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 हात,
त्यहाँ हराउला नि मेरो मालताल, त्यहाँ हराउला मालताल, त्यसो गर्नु पाइँदैन।
ल
जुत्ताहरू छन् त्यहाँ, मेरो
निलो झोला ल्याउन त्यो टोकन अफ लभको।
यसो ए जुत्ता लुगा छन् अरे बुवाको, त्यो पनि ल्याइदिउँ।
जुत्ताहरू छन्, लुगाहरू छन् त्यहाँ, गर्नु पाइँदैन त्यहाँ।
अरू के के छन् बुवा?
मेरो सबै कुरो छ, मेरो मान्छे छ नि यहाँ, त्यो गर्नु पाइँदैन नि यहाँ,
ओइ शिवानी हातसम्म। ल ओहो बुवा, ल
यहाँ गर्नु पाइँदैन नि। मेरो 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 जिउमा छोको छ मेरो, यहाँ खाएको मान्छेहरूले
गुड बुवा गुड।
हो।
गरिदिन्छु नि, फेरि
अब आजदेखि यस
खाइदिन्छु नि म।
खाइदिने
ल
बुवाले अब चिया खाइदिनुहुन्छ।
अब चिया खाने हो है। हस्, कस्तो चिया मनपर्छ?
यहाँ ल्याएर चाहिँ गऱ्यो भने चाहिँ म नराम्रो गर्छु नि।
होइन बुवा, म यहाँ पर्तेर पुगेर आउनुपर्छ।
जान्न जान्न जान्न, कहीँ पनि जान्न जान्न, मेरो आमा आइसक्यो।
ल लु बस्नु, ल है, लु ल लु लु बस्नु।
ल है, हाम्रो घर आइपुग्यो है।
है ल बुवा। सिन्धुपाल्चोक जिल्लाको चौताराको एउटा चौरमा उहाँ बस्नुहुन्थ्यो। उहाँलाई धेरै पटक आश्रम लाने कोसिस प्रयास गरियो, तर त्यो प्रयास असफल भयो। बुवालाई म एकचोटि यता देखाउन चाहन्छु। बुवालाई अहिले एम्बुलेन्समा राखिएको छ। उहाँ अलिकति आक्रोश अलिक कडा रहेछ, स्वभाव अलिकति अब आमभन्दा धेरै नै कडा रहेछ। योभन्दा अगाडिको प्रयास असफल विफल भइसकेपछि आज उहाँलाई बोकेर अलिकति हेर्दा जबरजस्ती देखिए पनि उहाँको लागि यो सबैभन्दा आवश्यकता थियो। चाहे सडकमा बस्नुभएका या त कुनै ठाउँमा कष्टकर जीवन बस्नुभएकाहरूलाई पनि उहाँहरूलाई त्यही ठाउँ प्यारो हुन्छ, तर त्यही ठाउँमा बसिरहँदाखेरि स्वास्थ्यमा आएको असर उहाँहरूप्रति भोलिका दिनमा चाहिँ धेरै समस्याहरू पर्छन्। त्यस्तै चौताराबाट आज एकजनाको उद्धार भएको छ, अन्य धेरैजना पनि यहाँ हुनुहुन्छ होला। हाम्रो समूहले नदेखिए पनि भोलिका आवश्यकताहरूलाई मानव सेवा आश्रममा पक्कै पनि स्वागत छ। कोही समस्यामा पर्नुभयो सिन्धुपाल्चोक जिल्लाभित्र या त नेपालका कुनै कुनामा चाहिँ तपाईँ समस्यामा हुनुहुन्छ, अति समस्या सहयोग आवश्यकता छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्नुहोला। आज उहाँलाई यहाँबाट काठमाडौँ लगिनेछ। उहाँ जुन अवस्थामा हुनुहुन्थ्यो नि स्वास्थ्यमा पनि सुधार आउनेछ। के कारणले बुवा यस्तो ठाउँमा आउनुभयो त? एकछिन कोहीसँग बोल्दाखेरि चाहिँ काम्ने, कसैलाई नजिक जान खोज्दाखेरि चाहिँ उहाँले हात खुट्टा या त जेले भेट्यो त्यसले हिर्काउने त्यो स्वभाव उहाँभित्र छ। त्यसको पनि उपचार गर्दा निको पो हुन्छ कि भोलि उहाँहरूको परिवारले उहाँलाई घरभित्र राख्न सक्नुभएको थिएन उहाँहरूको आफन्तले, तर भोलिको दिनमा चाहिँ उहाँको स्वास्थ्यमा सुधार आएर परिवारसँगै पो बस्न सक्नुहुन्छ कि, यो खुसीको खबर हामी ल्याउनेछौँ। हाम्रो यात्रा अब अर्को जिल्लामा हुनेछ।